यता हेर, के राख्यो बुढा?
पकाउनु लागेको।
यता हेर न, के पकाउनु लाग्यो?
मासु पकाउनु लागेको।
हो, आगो पनि पकाउनु लाग्छ यार आज त। क्या हिरो तरिकाले पकाएको छ यार। जाडो भयो। हेर्नुहोस् है, खसीको मासु ल्याएपछि सलो पार्यो खसीको मासु है।
भात यति रहिसक्यो, थोरै दुई टोक्री बसाउनु भ्याइजाने हो। धेरै नपकाउनु है भात।
ल हेर्नुहोस् है, भुजा चाहिँ टक्क राखेको छ होइन। Welcome back to my new vlog. अहिले चाहिँ 12 बजेर 15 मिनट गएको छ होइन। अहिले चाहिँ सुरुवात गर्दैछु ब्लगको चाहिँ होइन। अनि आज चाहिँ शनिबारको दिन छ। आज चाहिँ के घरमा बसिरहेर यत्तिकै बसेको छु। भर्खरै खाना खाएर भर्खरै म घरमा बसेको छु होइन। अब चाहिँ एकछिनपछि अब के के कस्तो छ एक्टिभिटीहरू आउँछ। आरबा पनि जान त गएको थिएँ, तर त्यहाँ पानी परेको कारणले गर्दाखेरि त्यहाँ पस्न पाइएन, अनि भिडियो खिच्न पाइएन, अरू केही गर्न पाइएन होइन। त्यसपछि अब चाहिँ यहाँ फटाफट गरेर म चाहिँ अब के के छ कस्तो छ भन्ने देखाउने छु। अनि सँगसँगै तपाईँहरूलाई पनि मैले लिएर जानेछु। अन्त चाहिँ आमाले चाहिँ के के गर्नुभएको छ हेरौँ कस्तो हुन्छ।
यो घिउ के कोतरी घिउ मकै के पुगेका त्यसमा धुन आउँछ नि।
ए बाहिरको मौसम चाहिँ यस्तो छ है।
अनि एकछिन खाँदै हुने कि।
मौसम चाहिँ अहिले ठिक छ। अहिले घाम चाहिँ पानी चाहिँ स्टप भएको छ, मजाले स्टप भएको छ है। अनि उता भाले चाहिँ बनाउँदैछ मासु पकाउनु लागेको छ। मासु पनि हेरौँ, देखाउँ मासु पनि। नमस्ते गट्यो, हाई। छ यो चाहिँ यहाँ छ होइन। अब चाहिँ तल जाउँ, बनाउँदैछ बाले मासु पकाएको पनि हेरौँ जाउँ। छ यहाँ बाले चाहिँ बत्ती बालेर भएको छ। बत्ती बालेर चाहिँ अरे हौ, यता हेर, के बुढा, यता हेर न, के पकाउनु लाग्यो?
पकाउनु लागेको। मासु पकाउनु
हो, आगो पनि पकाउनु लाग्छ यार आज त। क्या तरिकाले पकाएको छ यार। जाडो भयो बुढा? ए बुढा, बुढा बुढा बोलेनन्। हेर्नुहोस् है, हाम्रो चाहिँ आगोमा पकाइरहेको सधैँ सधैँ आगोमा पकाइरहेको छ। अनि त्यही भएर
लागेको।
ल आज चाहिँ हाम्रो बारी पकाउनु लाग्छ, कस्तो मिठो छ भन्ने चाहिँ तपाईँलाई अहिले पछि म देखाउने छु बेलुका चाहिँ। अनि अहिले छु अब है। अब यहाँबाट चाहिँ अब फेरि उपर जाने, उपर ढलानमा जाने। अब यहाँ माथि जानेछु म चाहिँ, यहाँ रुममा चाहिँ जानेछु। अब यहाँबाट अब माथि अब म आउँछु, एकछिन रेस्ट गर्छु होइन, आराम गर्छु होइन, सुत्छु, निन्द्रा लाग्छ। खाना खाइसकेपछि पट्नु लाग्छ, आराम गर्नु मन लाग्छ। अनि त्यसपछि हामी चाहिँ अनि मासुको टेस्ट पनि कस्तो छ तपाईँहरूलाई पनि देखाउने छु। अनि आजको ब्लग चाहिँ सुरुवात गर्दैछु, हेर्दै जाऊँ के हुन्छ हेर्नुहोस् है। फाइनल चाहिँ अहिले चाहिँ बेलुकाको 4 बजेर 45 मिनट गएको छ, अब 5 बज्न लागेको छ। आज चाहिँ अब खाजासाजा खान्छ, मासु चाहिँ पाकेर रेडी भइसकेको छ। अब मासु चाहिँ तपाईँहरूलाई कस्तो छ तपाईँहरूलाई देखाउने छु, सँगसँगै जाऊँ। हामी चाहिँ मासु पनि हेरौँ है, मासु कस्तो छ हेरौँ है त। ल है ल बुढा, मासु कस्तो? मासु चाहिँ हाम्रो यहाँ मासु ल्याउनुहोस् है, खसीको मासु ल्याएपछि सलो पार्यो खसीको मासु।
भात यति रहिसक्यो, थोरै दुई टोक्री बसाउनु भ्याइजाने हो। धेरै नपकाउनु है भात।
भुजा चाहिँ टक्क राखेको छ होइन। खसीको मासु खाने, खसीको मासु खाने होइन, कस्तो खसीको मासु खाने रे आज?
अनि ल जानेमा क्याको अरू।
ओहो, खतरा छ, कडा छ।
के भन्नुभयो कडा? सही हो, सही हो,
यो को को लयो?
तै मलाई चिउरा हो उताकोले
ठिक छ।
म खानु है, म त खानु
देखेछ
त खानु पऱ्यो नि।
खाँदिनँ, म मासु पनि खानु, केही पनि खानु, मलाई खानु मन छैन।
किन खान्न?
भरे भातसँग खाए खाँदा नि त।
जा
ल हेर, सही हो।
भोज
त्यसो भने चिउरा।
फाइनली चाहिँ अहिले रातिको अब 8 बजी 45 मिनट गएको छ होइन। अब ब्लग पनि इन्ड गर्नुपर्ने हुन्छ। आजको ब्लग चाहिँ केही पनि छैन। आज मासु खाइसक्यो भने ठिक भयो, आज रमाइलो पनि गरियो होइन। अनि फोन गरेर चाहिँ अलिकति तनाव चाहिँ गऱ्यो होइन दाइले चाहिँ। अब खाएर हो कि के हो कसो होइन, त्यो चाहिँ अहिले बुझ्न सकिनँ। अनि अहिले चाहिँ अब चाहिँ यहाँ टिभी अन गरेको छु। टिभी अब चाहिँ यहाँ यत्तिकै अब टिभी अन गर्छु। टिभी अन गर्दा यहाँ भिडियो, यसमा चाहिँ भिडियो एडिटिङ गर्छु आइफोनमा चाहिँ। अनि भिडियो गरेर भिडियो चाहिँ यहाँ पोस्टेज भएर चाहिँ अनि ओपन गर्छु। ल्यापटप ओपन गरेर चाहिँ भिडियो चाहिँ ल्यापटपमै उस गरेर चाहिँ उस गर्नेछु। आजको ब्लग चाहिँ केही पनि खासै केही इम्पोर्टेन्ट छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु। Till then love you all, Jay Nepal, bye.